नमस्कार प्रिय दर्शक वृन्द, यस लुम्बिनी ज्ञान च्यानलमा तपाईहरूलाई हार्दिक स्वागत छ। आजको यस ज्ञानमूलक भिडियोमा हामी महत्त्वपूर्ण विषयमा चर्चा गर्दैछौँ। कृपया भिडियो अन्तसम्म हेर्नुहोस् र यदि उपयोगी लाग्यो भने लाइक, सेयर र कमेन्ट गर्न नबिर्सनुहोस्। यस च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको घन्टी चिन्हलाई थिच्नुहोस् ताकि आगामी जानकारीमूलक भिडियोहरू तपाईले तुरुन्तै प्राप्त गर्न सक्नुहुन्छ। अब सुरु गरौँ आजको ज्ञान यात्रा। सृष्टिको अनन्त विस्तारमा मानव चेतनाले सदैव त्यो परम सत्यको खोजी गरिरहेको छ जसबाट उसको उत्पत्ति भयो र जसमा उसको अन्तिम विलय निहित छ। विभिन्न धर्म, दर्शन र आध्यात्मिक परम्पराहरूले त्यस परमतत्वलाई भिन्न भिन्न नाम र रूपले सम्बोधन गरेका छन्। यसै गहन आध्यात्मिक अन्वेषणको पथमा प्रेम र भक्तिका मार्गदर्शक महान सन्तहरूले आफ्नो अमृतमय वाणी र दिव्य अनुभूतिको प्रकाशले साधकहरूको मार्ग प्रशस्त गर्नुभएको छ। यस्ता दिव्य शिक्षाहरूको केन्द्रबिन्दु हुनुहुन्छ श्यामसुन्दर अर्थात् भगवान श्रीकृष्ण, जससँग हाम्रो आत्माको अनादि र अनन्त सम्बन्ध छ। उहाँको यथार्थ स्वरूप र महिमालाई नबुझिकन गरिने भक्ति अपूर्ण रहन्छ। अत वेद, पुराण र शास्त्रका गहन रहस्यहरूलाई सरल र हृदयस्पर्शी भाषामा खोल्दै श्यामसुन्दरको वास्तविक परिचय गराउने प्रयास यहाँ गरिएको छ, जुन महान आचार्यहरू र शास्त्रहरूको ज्ञानमा आधारित छ। नम्बर 1, परमदेवको वैदिक उद्घोष। आध्यात्मिक ज्ञानको मूल स्रोत वेदहरू हुन्। वेदको वाणीलाई उद्धृत गर्दै भनिन्छ, यस्मात् परम न अपरमस्ति किञ्चित, यसमा नानियो न ज्यायोस्ति कश्चित। यसको भाव हो, त्यो परम सत्ता यस्तो छ जसभन्दा पर वा श्रेष्ठ अरू केही पनि छैन र जसभन्दा सूक्ष्म वा महान पनि अरू कोही छैन। यो परमतत्वको सर्वोच्चताको उद्घोष हो। जब जिज्ञासुहरूले वेद समक्ष प्रश्न राख्छन्, क परमो देव, ती सबैभन्दा श्रेष्ठ परम देव को हुनुहुन्छ? र पुनः प्रश्न गर्छन्, कस्य ज्ञानेन अखिलं ज्ञातं भवति, कसको ज्ञान प्राप्त गर्नाले यो सम्पूर्ण चराचर जगतको ज्ञान स्वतः प्राप्त हुन्छ, जसलाई जानेपछि अरू केही जान्न बाँकी रहँदैन? वेदले यी प्रश्नहरूको अकाट्य उत्तर दिन्छ, कृष्णो हवै परमं दैवतम। अर्थात् ती परमदेव, परमतत्व, सर्वोच्च सत्ता भगवान श्रीकृष्ण नै हुनुहुन्छ। उहाँलाई जान्नु नै सम्पूर्ण ज्ञान प्राप्त गर्नु हो, उहाँलाई पाउनु नै परम लाभ हो, जसपश्चात अन्य कुनै पनि लाभ तुच्छ लाग्दछ। एन लब्ध्वा चापरं लाभं मन्यते नाधिकं ततः, गीता 6:22। यस दिव्य ज्ञान अनुसार हामीले सम्बन्ध स्थापित गर्न खोजेको व्यक्तित्व यिनै परमदेव श्रीकृष्ण हुनुहुन्छ। नम्बर 2, भगवानको परिभाषा, सर्वैश्वर्य सम्पन्नता। भगवान शब्दको शास्त्रीय अर्थलाई यसरी स्पष्ट पारिएको छ कि भगवान त्यो सत्ता हो जो सर्वैश्वर्य परिपूर्ण छ। विष्णु पुराण 6.5.47 ले यसलाई यसरी परिभाषित गरेको छ, ऐश्वर्यस्य समग्रस्य वीर्यस्य यशस् श्रिय ज्ञान वैराग्यस्य सन्नाम भव इतिरना। अर्थात् जसमा यी छ गुणहरू सम्पूर्ण ऐश्वर्य, जगत नियन्त्रणको शक्ति, समग्र वीर्य, असीम शक्ति र पराक्रम, सम्पूर्ण यश, अनन्त कीर्ति, सम्पूर्ण श्री, असीम सौन्दर्य, सम्पत्ति र सौभाग्य, सम्पूर्ण ज्ञान, त्रिकालज्ञता र पूर्ण वैराग्य, भौतिक वस्तुहरूप्रति पूर्ण अनासक्ति एकसाथ अनन्त मात्रामा विद्यमान छन्, उहाँ नै भगवान कहलाइनुहुन्छ। वेदहरूले पुनः पुष्टि गर्छन् कि यी समस्त षड्ऐश्वर्यहरूले परिपूर्ण भगवान कृष्णस्तु भगवान स्वयं। श्रीमद्भागवतम 1.3.28 श्रीकृष्ण नै साक्षात् भगवान हुनुहुन्छ। नम्बर 3, श्रीकृष्णका विभिन्न स्वरूप, धाम र रस। वेदले श्रीकृष्णको महिमा अझ विस्तार गर्दै भन्छ, कृष्णो हवै हरि परमो देव सर्विदैश्वर्य परिपूर्णो भगवान गोप गोपी सेव्यो वृन्दाराधितो वृन्दावनाधिनाथ। अर्थात् ती परब्रह्म भगवान श्रीकृष्ण जो सर्वैश्वर्य सम्पन्न हुनुहुन्छ, उहाँ वृन्दावनमा गोप गोपिनीहरूद्वारा प्रेमपूर्वक सेवित हुनुहुन्छ र उहाँ नै वृन्दावनका एकमात्र स्वामी हुनुहुन्छ। उहाँ परम ईश्वर एक हुनुहुन्छ, स एक एव ईश्वर। तर भक्तहरूको भावना र लीलाको आवश्यकता अनुसार उहाँ विभिन्न स्वरूप र अंशहरूमा प्रकट हुनुहुन्छ। उहाँका मुख्य शक्तिहरू हुन् स्वरूप शक्ति र जीव शक्ति। महाविष्णु जो अनन्त कोटि ब्रह्माण्डका अधिपति हुनुहुन्छ, नारायणो अखिल ब्रह्माण्डाधिपति रेकोंश, उहाँ श्रीकृष्णका स्वरूप शक्ति विशिष्ट अंश हुनुहुन्छ। उहाँहरू प्रकृति प्राचीन नित्य अर्थात् मायातीत र नित्य हुनुहुन्छ, कहिल्यै मायाबाट प्रभावित हुनुहुन्न। यसको विपरीत हामी सम्पूर्ण जीवहरू उहाँका जीव शक्ति विशिष्ट अंश हौं, जो अनादिकालदेखि मायाको बन्धनमा छौं।
यद्यपि महाविष्णु श्रीकृष्णकै अंश हुनुहुन्छ, तथापि श्रीकृष्णमा चारवटा यस्ता विशेष माधुर्य अलौकिक मिठास छन् जो महाविष्णु लगायत अन्य कुनै पनि स्वरूपमा पूर्ण रूपले प्रकट हुँदैनन्, जसको वर्णन भक्तिका आचार्यहरूले गर्नुभएको छ। 1. लीला माधुर्य, अत्यन्तै मनमोहक, प्रेमपूर्ण र रसमय लीलाहरू गर्ने अनुपम क्षमता। 2. प्रेम माधुर्य, भक्तहरूसँग विभिन्न रसहरूमा दास्य, सख्य, वात्सल्य, माधुर्य, अद्वितीय घनिष्ठ प्रेम सम्बन्ध स्थापित गर्ने क्षमता। 3. रूप माधुर्य, त्रिभुवनलाई मोहित पार्ने सर्वाधिक आकर्षक नवकिशोर नटवर श्यामसुन्दर स्वरूप। 4. वेणु माधुर्य, आफ्नो मुरलीको मधुर ध्वनिले जड चेतन सबैलाई मन्त्रमुग्ध पार्ने क्षमता। नम्बर 4. ऐश्वर्य र माधुर्यको दिव्य तारतम्य। भगवानका विभिन्न धामहरूमा ऐश्वर्य र माधुर्यको तारतम्यलाई भक्तिका ग्रन्थहरूमा सुन्दर ढङ्गले व्याख्या गरिएको छ। वैकुण्ठ महाविष्णुको धाम, यहाँ अनन्त ऐश्वर्य छ तर माधुर्यको मात्रा सीमित छ। यहाँ भगवान र उहाँका पार्षद भक्तहरूबीच मुख्यतः दास्य भाव, सेवाभाव र ऐश्वर्य मिश्रित सम्बन्ध हुन्छ, जसमा सम्मान र केही भएको भावना रहन्छ। यहाँ परिकर र लीलाहरू हुँदैनन्। द्वारिका, यहाँ भगवान श्रीकृष्ण राजराजेश्वरको रूपमा लीला गर्नुहुन्छ। यहाँ ऐश्वर्य प्रधान छ तर वैकुण्ठको तुलनामा माधुर्य बढी छ। यहाँ लीला र परिकरहरू छन् तर सम्बन्धमा ऐश्वर्यको मर्यादा कायम रहन्छ। मथुरा, यहाँ ऐश्वर्य अझ कम हुन्छ र माधुर्यको प्राधान्य बढ्दै जान्छ। वृन्दावन गोलोक सहित यो माधुर्यको सर्वोच्च शिखर हो। यहाँ ऐश्वर्य योगमायाद्वारा लगभग पूर्ण रूपले ढाकिएको हुन्छ, शून्य प्राय र केवल माधुर्य नै माधुर्य छाएको हुन्छ। यहाँ भगवान पूर्ण रूपमा आफ्ना प्रिय पार्षद भक्तहरूको प्रेमको अधीनमा हुनुहुन्छ। नम्बर 5. वृन्दावन प्रेम र योगमायाको दिव्य भूमिका। वृन्दावनको प्रेमको विशेषता यो हो कि त्यहाँ भगवान र उहाँका नित्य पार्षद भक्तहरू दुवै आफ्नो यथार्थ स्वरूप भगवानको भगवत्ता र भक्तको दासत्वलाई भुल्नुहुन्छ। यो कुनै अभिनय होइन, यो भगवानको योगमाया नामक अचिन्त्य शक्तिको दिव्य प्रभाव हो, जसको वर्णन शास्त्रहरूमा पाइन्छ। योगमायाले भक्तहरूलाई उनीहरूको दास भाव र भगवानको ऐश्वर्य भुलाइदिन्छ र स्वयं भगवानलाई पनि आफ्नो सर्वशक्तिमान ईश्वर भाव भुलाइदिन्छ। यही विस्मरणले गर्दा नै त्यहाँ भय र संकोच रहित विशुद्ध, निष्काम, सख्य, वात्सल्य र मधुर प्रेमको स्वतन्त्र र रसमय आदान प्रदान सम्भव हुन्छ। यसै योगमायाको प्रभावले गर्दा नै गोपिनीहरू, जो बाहिरी संसारको दृष्टिमा साधारण ग्वालिनी देखिनुहुन्छ, उहाँहरूले परमब्रह्म परमात्मा श्रीकृष्णलाई प्रेमपूर्वक हप्काउन, जिस्काउन र उहाँलाई पछ्याउँदा झर्को माने जस्तो व्यवहार गर्न सक्नुहुन्छ। यदि उहाँहरूमा यी भगवान हुन् भन्ने ऐश्वर्य ज्ञान प्रबल हुन्थ्यो भने त्यो निसंकोच प्रेम र आत्मीयता सम्भव हुने थिएन, बरु सम्मान र मर्यादाले स्थान लिन्थ्यो। त्यस्तै वात्सल्यमयी माता यशोदाले जब बालक कृष्णलाई माटो खाएको निहुमा डोरीले औखलमा बाँध्नुहुन्छ र लौरो लिएर प्रेममय क्रोध देखाउनुहुन्छ, त्यो वात्सल्य प्रेमको पराकाष्ठा हो। तर जब श्रीकृष्णले मुख खोल्दा माता यशोदाले उहाँको मुखभित्र अनन्त कोटि ब्रह्माण्डको दर्शन गर्नुहुन्छ, तब ऐश्वर्य शक्तिले क्षणभरका लागि प्रभाव पार्छ र उहाँ चकित हुनुहुन्छ, चक्कर आउँछ, पसिना छुट्छ, लौरो हातबाट खस्छ। तर तुरुन्तै योगमायाले पुनः त्यो ऐश्वर्य भावलाई ढाकेर वात्सल्य प्रेमलाई स्थापित गरिदिन्छ र उहाँ सोच्नुहुन्छ, मैले के सपना देखेँ? मेरो लाला त साधारण बालक नै हो, यो योगमायाको अचिन्त्य लीला हो। नम्बर 6. साधनाको परम लक्ष्य निष्काम प्रेम। अत भक्तिका आचार्यहरू जोड दिनुहुन्छ कि हाम्रो आध्यात्मिक साधनाको अन्तिम लक्ष्य ती वृन्दावन बिहारी, कुञ्ज बिहारी, निकुञ्ज बिहारी श्यामसुन्दरको निष्काम प्रेम प्राप्त गर्नु हो। यो प्रेम आफ्नो सुखको लागि हुँदैन, बरु तत्सुखे सुखित्वम अर्थात् प्रियतम श्रीकृष्णको सुखमा नै आफ्नो सुख मान्नु हो। गोपिनीहरूको प्रेम यसै निष्काम प्रेमको सर्वोच्च उदाहरण हो। उहाँहरूले आफ्नो शरीर, मन, आत्मा सबै श्रीकृष्णको सुखको लागि समर्पित गर्नुभएको थियो। 100 वर्षको असह्य वियोगमा पनि उहाँहरूले शरीर त्याग्नु भएन, किनकि यदि कृष्ण फर्केर आउनुभयो भने उहाँको सेवा कसले गर्ला भन्ने भाव थियो। सांसारिक प्रेम स्वार्थमा टिकेको हुन्छ, जहाँ दुवै पक्ष आफ्नै सुख चाहन्छन्, तर भगवत प्रेम, विशेष गरी वृन्दावनको प्रेम केवल प्रियतमको सुखको लागि हुन्छ। नम्बर 7. दिव्य रसको पराकाष्ठा। वृन्दावन रसको पनि विभिन्न गहिराई र स्तर छन्, जसको वर्णन भक्तिका ग्रन्थहरूमा छ। साधारणतया भक्तहरू समर्था रति अर्थात् गोपी प्रेमको उच्च स्तर प्राप्त गरेपछि कुञ्ज रससम्म पुग्न सक्छन्, जहाँ सखी भावको सेवा प्राप्त हुन्छ।
त्यसभन्दा पनि माथिल्लो स्तर निकुञ्ज रस हो, जहाँ केवल गोलोकका नित्य सिद्ध पार्षद गोपिनीहरू जस्तै श्रद्धेय ललिता, विशाखा आदि अष्टसखीहरूले मात्र प्रवेश पाउनुहुन्छ। यहाँ जीवको पहुँच हुँदैन। र सबैभन्दा गुह्य र सर्वोच्च स्तर निवृत्त निकुञ्ज रस हो, जहाँ केवल र केवल आराध्य श्री राधा र परम आराध्य श्रीकृष्णको एकान्त दिव्य महारास लीला हुन्छ। त्यहाँ अरू कसैको, यहाँसम्म कि निकुञ्जका गोपिनीहरूको पनि प्रवेश हुँदैन। यो नै सम्पूर्ण रसहरूको सार, प्रेमको पराकाष्ठा हो। अन्तिम निष्कर्ष। निष्कर्षमा शास्त्र र सन्तहरूको शिक्षा अनुसार श्यामसुन्दर श्रीकृष्ण नै वेद वर्णित परमतत्व, परमदेव र सर्वैश्वर्य सम्पन्न स्वयं भगवान हुनुहुन्छ। उहाँका विभिन्न स्वरूपहरूमध्ये वृन्दावनको माधुर्यमय स्वरूप नै भक्तहरूको लागि सर्वाधिक रसमय र आकर्षणको केन्द्र हो, जहाँ भगवान आफ्नो ऐश्वर्यलाई भुलेर आफ्ना प्रिय पार्षद भक्तहरूको प्रेममा बाँधिनुहुन्छ। मानव जीवनको परम उद्देश्य भनेको यी नै श्यामसुन्दरको निष्काम प्रेम प्राप्त गरी उहाँको नित्य दिव्य लीलामा सदाको लागि सम्मिलित हुनु हो। यसको लागि उहाँको यथार्थ स्वरूप र महिमालाई बुझ्नु, उहाँप्रति अनन्य भक्ति राख्नु र केवल उहाँको सुखको कामना गर्नु नै एकमात्र मार्ग हो। प्रिय दर्शकवृन्द, धन्यवाद। तपाईले भिडियो अन्तसम्म हेर्नुभयो, यसको लागि मनदेखि आभार व्यक्त गर्न चाहन्छु। यदि यो भिडियो उपयोगी लाग्यो भने लाइक, सेयर र कमेन्ट गर्नुहोस्। नयाँ ज्ञानमूलक भिडियोहरूका लागि यस लुम्बिनी ज्ञान च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको घन्टी चिन्हलाई थिच्न नबिर्सनुहोस्। अब अर्को रोचक भिडियोमा भेटौला, तबसम्म स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्। धन्यवाद।